सभापति पनि हुनुहुँदो रहेछ।
भोक लाग्दाखेरि बजार जानु नपरोस्, करेसाबारी जानु परोस्। बदमासहरूलाई प्रतिवाद गरेर अगाडि बढ्छ श्रमदाता है। त्यस्ता फटाहरूलाई प्रतिवाद गरेर अगाडि बढ्छ श्रमदाता। खेताला होइन, छैन, मेरो केही पनि छैन। यो नेपाल अधिराज्यमा मेरो नाममा एक धुर जग्गा होइन, एक इन्च जग्गा पनि छैन। अहिले खोल्नु भएको छ, धन्यवाद छ उहाँले हाम्रो धरानको।
ठुलो ठुलो बोलेर दिउँ है। अब यहाँ आज सदाझै यो ग्रिन टीमा हामी उपस्थित हुन्छौँ। आज त श्रमदान त होइन, आज त शुक्रबार होइन, आज शुक्रबारको दिन, आज हाम्रो ड्रगको अभियानको दिन। हामी यहाँ फेरि यो ग्रिन टीमा उपस्थित भएका छौँ। मेनको उपस्थित हुनुको कारण चाहिँ सुम्निमा पारुहाङको लागि हो। त्यसैले गर्दा उपस्थित लगायत हाम्रा मेयर साहब र अन्य यहाँ उपस्थित भान्जाहरू, भाइहरू, चेलीबेटीहरू र हाम्रो मिडियाकर्मीज्यू सम्पूर्णलाई म दत्त कुमार लिम्बूबाट र सुम्निमा पारुहाङको कोषाध्यक्षको तर्फबाट म सेवा र ढोक भन्न चाहन्छु। सेवा र हजुर, सेवा र। यसै क्रममा म अहिले सुम्निमा पारुहाङको आएको रकमलाई वाचन गरिरहेको छु। वाचनको क्रममा पहिले हाम्रो मिना सिंह भान्जीले ल्याउनु भएको छ र उहाँको दाताको नाम हो भिआर दुलाल, झापा दमक। उहाँले 25,000 गर्नुभएको छ र यो 25,000 मात्रै नभएर उहाँले फेरि पनि अलिक थप्दै जाने उहाँको बाचा गर्दै म यो अहिलेको पहिलो 25,000 हस्तान्तरण गर्न म चाहन्छु। धन्यवाद।
मैले चाहिँ थप्दै अलिकति केही भन्न चाहन्छु। सेवारो, नमस्कार, गुड मर्निङ। हामी चाहिँ ग्रिन टीमा छौँ अहिले, धरान 18। सबैलाई नभए पनि प्रायलाई चाहिँ थाहा छ होइन। हामी नै यहाँ मेयर हर्क साम्पाङको हरेक अभियानका सहयोगहरू लिने कार्यक्रमहरू गर्छौँ। मेरो व्यक्तिगत अकाउन्टमा पनि यो अभियानको, मेयर हर्क साम्पाङको अभियानको म्याक्सिमम् के अरे सहयोगहरू आउने गर्छ। त्यसमध्येमा एकजना हाम्रो अहिलेको एकदमै चर्चित सामाजिक अभियन्ता भनौँ होइन, सचेत नागरिक भनौँ, उहाँलाई प्राय सबैले चिन्नुहुन्छ अहिले चाहिँ भिआर दुलाल भनेर। उहाँ चाहिँ झापा दमकको हुनुहुन्छ र अहिले चाहिँ अमेरिकामा बसोबास गर्नुहुन्छ, आउँदै जाँदै गर्नुहुन्छ। उहाँ चाहिँ उतैबाट पनि हाम्रो अभियानलाई चाहिँ उहाँले निरन्तर रूपमा सहयोग गरिराख्नु भएको छ भिआर दुलालले। अस्ति नै भर्खरै मात्र पनि मेयर हर्क साम्पाङकै अभियानमा निर्माण हुन गइरहेको भगवान् बुद्धको मूर्तिको लागि पनि उहाँले सहयोग गरिसक्नु भएको छ। मेयर साहबको हरेक अभियानमा भिआर दुलालको सहयोग छ। र सुम्निमा पारुहाङ प्रतिमा निर्माणप्रति पनि उहाँहरू एकदमै सकारात्मक हुनुहुन्छ। प्रसन्न भट्टराई हुनुहुन्छ, भिआर दुलाल हुनुहुन्छ अमेरिकामा। अनि उहाँहरूले के पनि भन्नुभएको छ भने हामी हाम्रो स्यालेरी थाप्दै पठाइदिन्छौँ है मिनाजी महिनै पछि भनेर भन्नुभएको छ। कस्तो खुसी लाग्यो मलाई चाहिँ। अनि यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ अहिले पहिलो किस्ता 25,000 पठाएको छु भनेर भन्नुभएको छ। र उहाँहरूको एउटा ठुलो टिम रहेछ त्यहाँ। त्यो ग्रेट टिमले चाहिँ के भनिराख्नु भएको छ भने सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्दाखेरि कति सहयोग गर्दा कति अक्षर लेखिन्छ, अनि ठेगाना कति लेखिन्छ, कति कतिजनाको नाम लेखिन्छ, त्यो डिटेल्स पठाइदिनुहोस् भन्नुभएको छ। त्यो चाहिँ हामी अहिले यही पेपरमा पनि हुन्छ र बाँकी पनि लेखेर चाहिँ पठाउँछौँ। र अहिले पहिलोपल्ट चाहिँ उहाँले 25,000 सुरुवात गर्नुभएको छ। यो भिआर दुलालज्यूको तर्फबाटको 25,000 चाहिँ म मामालाई हस्तान्तरण गर्न चाहन्छु। र एउटा मेरो अर्को काम पनि सकिहाल्नु पऱ्यो, आफ्नो आफ्नो काम छ यहाँ होइन। अब जति हतार भए पनि सहयोग लिन चाहिँ हतार नगरौँ भन्छु म, मिलाएर गर्नुपर्छ। नामहरू अक्षरहरू कसैको पनि नछुटोस् एउटै पनि। अस्ति मामा पनि यही सुम्निमा पारुहाङकै जग्गा आदि इत्यादिको कामले गर्दाखेरि बाहिर जानुभएको थियो दत्त मामा। उहाँको अनुपस्थितिमा चाहिँ सत्य गुरुङ भाइ र मैले पनि लिने गरेका छौँ होइन त्यो सहयोग, र त्यसलाई संयोजन गर्दै हामी बुझाउँछौँ। र मामाको अनुपस्थितिमा हुनुहुन्थ्यो अर्को दाता हुनुहुन्थ्यो नरकुमार राई, 2115 1537 आर्मी नम्बर। श्रीमती गणेश देवी राई, छोरा दिव्य राई, बुहारी प्रणिता राई, नाति अनिस राई, यहाँ मामाले केरमेट गर्नुभएको रहेछ। झापा दमक, भनेर लेख्नुभएछ। उहाँहरूले चाहिँ 1,10,000 अस्ति नै हस्तान्तरण गर्नुभएको हामीले सम्बन्धित ठाउँमा बुझाइसकेका छौँ र यहाँ चाहिँ हामीले पढ्न बाँकी थियो। अब हामीले यहाँ पनि पढ्नुपर्छ, किनभने दाताले यो सम्बन्धित ठाउँमा जस्तै अहिले चाहिँ मेयर साहबको अफिसियल पेजबाट पनि लाइभ गइरहेको छ, यो चाहिँ विशेष आधिकारिक हुन्छ भनेर अरूले चाहिँ अधिकार छैन भनेको होइन, तर पनि यहाँ चाहिँ विशेष आधिकारिक पेजबाट गरिएको चाहिँ भोलि गएर तल माथि केही पर्दाखेरि चाहिँ यहाँ पनि छ भनेर चाहिँ उहाँहरूले हामीलाई भन्न पाउनुहुन्छ भन्ने हिसाबले मेरो तर्फबाट आएको चाहिँ म यसरी नै गर्ने गरेको छु। र सम्पूर्ण दाताज्यूहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। भिहार दुलालज्यूलाई म भरे डिटेल्समा कल पनि गर्नेछु होइन, कति कति सहयोग गर्दा चाहिँ शिलालेखमा कति लेखिन्छ भन्ने बारेमा चाहिँ र बाँकी मामाले र बाँकी मेयर साहबले पनि भन्नुहुन्छ। अब अहिलेलाई चाहिँ त्यति भन्दै सेवारो भन्न चाहन्छु। धन्यवाद। सेवारो।
धन्यवाद मिना भान्जी। अब फेरि क्रमशः म यो सहयोगको विषयमा अगाडि बढ्न चाहन्छु र यो सहयोग चाहिँ तपाईँको युकेबाट हो। कुबेर राई र मन्दिका राई, धरान 8 हाल युके मेडस्टोनबाट यो चाहिँ धरान समाज युके फल्कस्टोनमा प्रतिबद्धता हाम्रो मेयर साहब गएको बेला गर्नुभएको रहेछ र यो रकम चाहिँ 1,01,000। म फेरि पनि भन्छु, कुबेर राई र मन्दिका राईले यो सुम्निमा पाराङको लागि 1,01,000 धरान 8 उहाँहरूले चाहिँ 1,01,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो ल्याउने व्यक्ति चाहिँ को हुनुहुन्छ भनेदेखि चाहिँ हाम्रो मार्फत भनौँ न डाक्टर महा राई PhD, उहाँले चाहिँ यो पैसा ल्याउनु भएको छ र साथै उहाँ महासचिव सेक्रेटरी पनि गर्नुहुँदो रहेछ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुबेर राई र मन्दिका राईलाई मात्र नभएर उहाँ ल्याउने मान्छेलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उता छेनालाई
यो रकम पनि यो मन्दिरको।
अहिले त उपाध्यक्ष है, अहिले त उपाध्यक्ष अहिले त पोस्टल नेप्लिज कम्युनिटीको गर्नुभएको होला।
यसै गरी दाता हुनुहुन्छ एक्स पूर्व
त्यो फ्यामिली को भएछ
21 15 39 25 धनबहादुर राई, धरान 11 हाल युके फल्कस्टोन र उहाँले पनि धरान समाज साम्पाङ जुम्लेखामा प्रतिबद्धता गर्नुभएको रहेछ। उहाँहरूले 1,03,925। यो गाडीले गर्दा त्यति राम्रो सुन्दैन होला, माफ गर्नु, म फेरि दोहोऱ्याउँछु, गाडीले अलिकति भयो।
फेरि दोहोऱ्याइदिउँ न,
धनबहादुर राई, धरान 11 हाल युके फल्कस्टोन र उहाँको नम्बर हो 21 15 39 25 र रु चाहिँ 1,03,925 गर्नुभएको छ।
फेरि दोहोऱ्याइदिउँ न।
धरान समाज युकेमा प्रतिबद्धता र साम्पाङ जुम्लेखा युके समिति मा गर्नुभएको रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
छोरा
अब यसै गरी फल्कस्टोन नेपाली कम्युनिटी युकेबाट chairman captain retirement captain Rambahadur Pun र महासचिव डाक्टर महा राईबाट पनि उहाँहरूले 1 लाख रुपियाँ गर्नुभएछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु।
के भन्छ त्यो चेक।
र मैले चेक हस्तान्तरण गरेँ, यो भरे यो चेकलाई म त्यहाँ ब्याङ्कमा राख्ने गर्नेछु। र साथै र हाम्रो भान्जा डाक्टर महा राईज्यूबाट पनि केही एक दुईवटा कुरा सच्याएर बोल्ने उहाँले बाचा गर्नुभएको छ, उहाँ बोलिदिन अनुमति चाहन्छु।
ल सबैमा सेवा के सेवा, नमस्कार। म हजुर म ओहो ल
म त सेवा ढोकको चल्दैछ।
सेवा नमस्कार। अलिकति सरी माफ पाउँ, पारिवारिक जस्तो के अरे प्रोग्राम जस्तो भएछ। जुन अघि मन्दिका कुबेर उहाँ मेरो आफ्नै बहिनी ज्वाइँ हुनुहुन्छ, अनि धनबहादुर राई मेरो आफ्नै मवली फुपा, अनि यहाँ मेरो आफ्नै मामा, मेरो आफ्नै छेमाहरू आउनु भएको छ, मेरो भाइ पनि छ। धेरै धन्यवाद। सुरुमा म यो अलिकति यो पारिवारिकहरूले धेरै सपोर्ट गरेको रहेछ, उहाँहरूले अब मलाई अलिकति भन्नुहुन्छ, अब त्यही हो, अब सहयोग गर्ने क्रममा तलमाथि केही भएकोलाई पहिला चाहिँ मेरो आफ्नै ससुराले, सासू ससुराले, उहाँहरूको नाम नन्दराज राई, शोभा राई, उहाँहरू खोटाङ, काठमाडौँ, योकमा बस्नुहुन्छ। अनि उहाँहरूले पनि धरान समाज युकेको प्रोग्राम फोक्सटनमा हुँदाखेरि आउनु भएर प्रतिबद्ध गरेर गर्नुभएको थियो। उहाँले प्रतिबद्ध गर्नुभएको थियो। अब म अलिकति अङ्ग्रेजीमा बोलेँ, नेपाली बोल्नु अलिक आएन। 67,101 रुपिस जुन चाहिँ हाम्रो दत्ता बडालाई उहाँ अस्ति मेरो आफ्नै साला रोशन राई काठमाडौँबाट आएर चेक हस्तान्तरण गरिसकेको छ। तर त्यसमा चाहिँ के भएछ भने त्यो चेक हस्तान्तरण गर्दा अब मेरो साला भाइले कसको निम्ति हस्तान्तरण गरेको भन्ने अनि उहाँले अलिक बोल्नु भएन छ र त्यसलाई सच्याइदिनु ज्वाइँ साहब भनेर आएको छ र मैले त्यसलाई सच्याइदिएँ। त्यो चाहिँ हाम्रो 6 भनौँ न 7171 चाहिँ मेरो उहाँ ससुरा नन्दराज राई उहाँकै नम्बर, आर्मी नम्बर हो, त्यही उहाँहरूले डोनेट गर्नुभएको छ। तर त्यो डोनेसन चाहिँ हाम्रो सासू आमा शोभा राईको उहाँको लेट फादर कर्णबहादुर राई, खम्खुवा खलेली दिक्तेल, उहाँ पूर्व जिल्ला सभापति पनि हुनुहुँदो रहेछ र उहाँको मेरो सासू आमाको आमा अब भनौँ न बज्यू मुमा लेट मिश्र सुन्दरी राई, विशेष गरी उहाँले इम्फसाइज चाहिँ यो उहाँको आमा लेट मिश्र सुन्दरी राईलाई गर्नुभएको छ। कारण कि उहाँ सानोमै हुँदा भनौँ न आमा बित्नु भएको रहेछ र उहाँलाई त्यो केही सम्झना पनि अलिक नभएको कारणले गर्दा उहाँको सम्झनामा र उहाँको लेट छेमा सूर्य सुन्दरी राईलाई गर्नुभएको रहेछ। त्यो चाहिँ म हाम्रो दत्ता बडालाई भरे फेरि त्यो उहाँको नाम लेखामा म सच्याइदिने अनुरोध गर्छु र म गरिदिन्छु। ल, त्यहाँबाट सुरु गर्दै म अब विशेष गरी यो अहिले फोक्सटन नेप्लिज कम्युनिटी युकेको कुरा गर्दा मेयर साहब फोक्सटन नेप्लिज कम्युनिटी युकेको प्रोग्राममा पनि इभिनिङ प्रोग्राममा एटेन्ड गर्नुभएको थियो। त्यहाँ प्रोग्राममा त्यो धरान समाज युकेसँगै मिलेर गरेको प्रोग्राम भएको कारणले गर्दा त्यहाँ चाहिँ फोक्सटन नेप्लिज कम्युनिटीले चाहिँ 1 लाख बोलेको, अलिकति यसलाई अझै प्रश्न पार्नुपर्दा फोक्सटन नेप्लिज कम्युनिटी एउटा रेजिस्टर्ड च्यारिटी अर्गनाइजेसन हो, त्यसकै इम्प्लोइ म महासचिव पनि हुँ र त्यसको म प्रोग्राम सेन्टर म्यानेजर पनि हो र मेरो चेयरम्यान चाहिँ क्याप्टेन रामबहादुर पुन हुनुहुन्छ है। हाम्रो संस्थाले चाहिँ डाइरेक्ट संस्थाको कोषबाट पैसा दिनु मिल्दैन, तर संस्थाकै अध्यक्ष र महासचिवको पर्सनल पैसा हो यो 1 लाख चाहिँ। त्यो चाहिँ हामीले सेमिया पारुहाङ प्रतिष्ठान नेपाललाई फोक्सटन नेप्लिज कम्युनिटी युकेको तर्फबाट चाहिँ डोनेट गरेको, त्यो मैले प्रश्न पारेँ। सायद अरू मैले यति नै होला अरू प्रश्न पर्ने कुरा दत्ताबाट।
हजुर, thank you, thank you. यसै क्रममा यो जति पनि युकेको के अरे प्रतिबद्धता हर्क साम्पाङ ज्यूले गर्नुभएको थियो, त्यसमध्येमा आएको रकमहरू मैले यहाँ बुकमा रेकर्ड गरिसकेँ। त्यो रेकर्ड पनि अहिले हामी हाम्रो भान्जा छोरासँग यसलाई पनि हामी मिलाउँदैछौँ र कतिको पैसाहरू चाहिँ ब्याङ्कमा आएको छ, कतिको नाम आएको छैन, त्यो तपाईँहरूले उहाँ युकेमा गएर चाहिँ त्यसको डिटेलहरू चाहिँ जति सक्दो राम्रो तरिकाले पठाइदिनु होला। भोलि मलाई शिलालेखमा एकदम समस्या आउनु सक्छ, मैले फेरि गाली खाने मौका पाउँछु, मिठो हुन्छ त्यो गाली चाहिँ। अनि त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो शिलामा चाहिँ एकदमै अप टु डेट गरेर मलाई चाहिँ प्रत्यक्ष कागजमा उतारिदिनु भयो भने मेरो मनले पनि शान्ति पाउनेछ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद। ल मेरो साथ सक्यो।
ल सबैजना के अरे बोलिसक्नुभयो, मैले बोल्नु पर्ने भयो। ल उता साथीहरूलाई बोलाउनु, ए दिदी तपाईँ पनि साथीहरूलाई बोलाउनु,
समीर।
यता उता साइडमा बसेर बोल्नु। ल धन्यवाद छ। फेरि पनि सधैँ नै के अरे हामी काम गरिरहेछौँ, सहयोग पनि आएको आएकै छ होइन। काम नगरेको भए सहयोग पनि आउँदैन थियो होला। त्यसले गर्दाखेरि अब काम गर्नुपर्ने भन्ने कुरा चाहिँ मूल रहन्छ।
हाम्रो के अरे भान्जाहरू, साइनोले भान्जा पर्नुहुन्छ उहाँ, हाम्रो फिजिक्समा पिएचडी गर्नुभएको छ उहाँले, डाक्टर महा राई। यता हाम्रो नाम चाहिँ मैले रोशन, उहाँ दाजुभाइ युकेबाट आउनुभएको हो, अस्ति नै मैले भनिसकेको छु। र युके जाँदाखेरि चाहिँ नि जुन के अरे धरान समाज युकेले कार्यक्रमहरू थुप्रै राख्नु भएको थियो, ती कार्यक्रमहरूमा चाहिँ नि अब हामीले थुप्रै कुराहरू गरेका छौँ त्यहाँनिर। र अहिले एउटा हालै एउटा पत्र पनि आएको रहेछ, उहाँले लिएर आउनु भएको। त्यो पत्रमा चाहिँ के के कुरा मेन्सन भएर छ भन्दाखेरि चाहिँ अब धरान समाज युकेको तत्त्वावधानमा हुन त त्यहाँ जाँदाखेरि अरू पनि त्यो के अरे अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग अभियान भन्ने एउटा जुन भगवान चामलिङ सरको नेतृत्वमा रहेको कार्यक्रम, उहाँहरूले पनि एउटा कार्यक्रम गर्नुभएको थियो। किराँत राई आयोखा बेलायतले पनि केन्द्रीय समिति कार्य के अरे बेलायतले पनि गर्नुभएको थियो। उहाँहरू फाल्टै हो, तर जस धरान समाज युके जुन मेन हुनुहुन्छ उहाँहरूले चाहिँ अब जुन एक खालको प्रतिबद्धता कमिटमेन्ट जुन गराउनु भएको छ, त्यो गराउनु भएको कमिटमेन्ट अनुसार चाहिँ के कति सहयोग हामीलाई प्राप्त भइसक्यो, के कति हुन बाँकी छ भन्ने कुराको अभिलेख के नै दत्त दाईले दिनुभयो होला कि दिएको छैन भने दिनुपर्छ। उहाँ कहिले जाने हुनु? भोलि?
हजुर
ओके, भोलि जाँदै हुनुहुन्छ, दिनु होला। र अब कति बाँकी छ त्यो चाहिँ त्यो एउटा भिजुअलाइज होस् भन्ने खालको चाहिँ नि उहाँहरूको भनाइ रहेछ। हाम्रो भास्कर दाजुको त्यो अनुरोध मैले बुझेँ र त्यो गरौँ। र उहाँहरूले चाहिँ एउटा वेबसाइट पनि होइन डेभलप गर्ने भन्ने रहेछ, त्यो रहेछ।
हजुर
र त्यो वेबसाइट डेभलप चाहिँ उहाँहरूले आफैले फन्ड रेज गर्ने भन्ने छैन त, त्यो कलेक्टिभबाट चाहिँ नभएर हामी आफैले योगदान गर्छौँ, कन्ट्रिब्युट गर्छौँ, एक्स्ट्रा कन्ट्रिब्युसनमा हाम्रो चाहिँ त्यो वेबसाइट हुन्छ।
हजुर होइन
र त्यो वेबसाइटमा चाहिँ फल्ना फल्नाले यो कजका लागि चाहिँ सहयोग गर्नुभएको थियो भनेर वर्ल्ड वाइड फर एभर होइन, सदाको लागि कहिले पनि डिएक्टिभेट हुँदैन होला त्यो वेबसाइट होइन त।
हजुर
त्यसरी चाहिँ नि अब पछि गएर चाहिँ हाम्रो के अरे भावी सन्तान सन्ततिले पनि हेरुन् भन्ने किसिमको एउटा योजना रहेछ। त्यो कुरामा म एकदम सहमत छु, हामी सहमत छौँ। अर्को कुरा चाहिँ हाम्रो हर्कराज लिम्बू होइन, उहाँ म चाहिँ हर्कराज राई, उहाँ चाहिँ हर्कराज लिम्बू होइन, नाम एउटै छ। चाहिँ नि के अरे उहाँ धरानको समाजसेवी, स्पोर्ट्स क्षेत्रको मान्छे, बडी बिल्डिङ चाहिँ उहाँको विधा हो र धेरै सहयोग गर्नुभएको छ उहाँले धरानको विकासका लागि। उहाँ र उहाँहरू आबद्ध एउटा टिम बनेको छ, सचेत धरानी समूह, उहाँहरूले सहयोग गर्नुभएको छ। र उहाँ चाहिँ हाम्रो प्रतिष्ठानको होइन सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको एउटा सदस्य पनि रहेको कारणले उहाँ मार्फत चाहिँ हामी कोअर्डिनेसन गर्न पाऊँ भन्ने रहेछ होइन त, त्यो रहेछ।
हजुर हजुर
त्यसको लागि पनि हामी एग्री छौँ उहाँ मार्फत चाहिँ नै होइन, हाम्रो भास्कर दाइले त्यो भन्नुभएको रहेछ र त्यो गरौँ, केही छैन। जसरी गर्दाखेरि हाम्रो कम्युनिकेसन चाहिँ फास्टर हुन्छ होइन र बेटर हुन्छ, त्यसमा हामी जान्छौँ र त्यसमा चाहिँ नि हाम्रो पूर्ण सहमति छ। अर्को त के पो थियो,
त्यो अर्को यो गर्ने कारणले चाहिँ अझै हाम्रो
प्रचार प्रसार हुन्छ भन्ने, त्यो त अब त्यो
प्रचार प्रसार अनि हजुर त्यही त्यही विशेष तिनवटा।
जेनरल पर्पज भइहाल्यो। र यसरी चाहिँ नि अब हाम्रो प्रचार प्रसारमा पनि धरान समाज युके चाहिँ लाग्ने भन्ने कुरा छ, त्यो चाहिँ हाम्रो लागि अत्यन्तै स्वागत चाहिँ नि योग्य कुरा हो। र तपाईँहरूको तिनैवटा जुन बुँदामा चाहिँ मैले सार्वजनिक रूपमा नै के अरे मेरो सहमति जनाएँ मैले।
हजुर
यो चाहिँ युट्युबमा पनि रहन्छ होला, युट्युब पनि डिलिट त गर्नुहुन्न होला, त्यसले गर्दाखेरि रहन्छ। धन्यवाद दिन चाहन्छु। अब के छ भने हामीले अब धरानलाई एक खालको गति दिइराखेका छौँ होइन। कसरी त्यो दिइराखेका छौँ भन्दाखेरि अहिले युकेबाट सहयोग लिएर आउने, सिक्किमबाट सहयोग लिएर आउने, भुटानबाट सहयोग लिएर आउने, पश्चिमबाट सहयोग लिएर आउने, यो भनेको चाहिँ के हो भन्दाखेरि एउटा विश्वास हामीले जितेर काम गरेको प्रमाण हो होइन। धेरै प्रमाण दिइराख्नु पर्दैन, we don't have to prove ourselves any more भनेर भन्छ होला इङ्ग्लिसमा होइन, उहाँहरू विज्ञ हुनुहुन्छ है।
हजुर
अब योभन्दा धेरै हामीले हाम्रो के अरे कार्यक्षमताको, इमान्दारीको होइन, हामीले चाहिँ नि धेरै जस्टिफिकेसन दिइराख्नुपर्ने होइन, के अरे प्रुफ दिइराख्नुपर्ने कुरै छैन है। हामीले 3 वर्षसम्म जे एचिभ गऱ्यौँ यी कुराहरू चाहिँ ऐतिहासिक छन् है। हामी सबै मिलेर अचिभ गरेको कुरा हो त्यो। अहिले धरानमा हामीले चाहिँ नि बृहत रूपमा श्रमदान गरिरहेका छौँ। धरानमा मात्रै होइन, अरू ठाउँमा पनि हाम्रो विस्तार भइसक्यो र हामी देशैभरि केही छैन, श्रम त गर्नै पर्यो होइन। यस्तै छ हाम्रो इक्विपमेन्ट, के गर्ने अब बन्दैन देशको, त्यो पनि बनाउन लागि कोसिस पनि गर्दैछौँ, कोसिस गर्दैछौँ र देशैभरि हाम्रो चाहिँ एउटा श्रमदानको लहर फैलाइराखेका छौँ र देशभरि नै श्रमदान गर्ने टोली पनि हामीले गठन गर्दैछौँ। इनफ्याक्ट यो चाहिँ नि दमकमा यो जेठ 15 गते म फेरि जाँदैछु। इलाममा अस्ति हामीले अलिकति टोली बनायौँ। जस काम गर्छु भनेर मान्छेलाई भेला गर्नु मात्रै पनि ठुलो कुरो हो। काम गरेर देखाउनु नेक्स्ट लेभलको कुरा हो। सुरु गरेको कामलाई सम्पन्न गर्नु भनेको तेस्रो लेभलको कुरा हो। तर पहिलो लेभलमा चाहिँ हामी काम गर्छौँ है भन्ने कुरा, एउटा काम गर्नुपर्छ भन्ने के अरे एजेन्डामा मान्छेलाई होइन एकीकृत गर्नु पनि ठुलो चाहिँ सफलता हो। त्यसमा चाहिँ हामीलाई सफलता मिलिराखेकै छ। तर सबैतिर चाहिँ नि अब जहाँ जहाँ हामी गयौँ त्यहाँ त्यहाँ चाहिँ अब उहाँहरूले चाहिँ नि धेरै ठाउँमा चाहिँ भनौँ न गरिराखेको छ, तर केही ठाउँमा चाहिँ बाँकी पनि छ। र त्यो चिज हो, हामीले श्रम नगर्ने भने देश बन्दैन। यो चाहिँ के अरे अब भनिराख्ने कुरा होइन, देख्ने कुरा, अनुभूत गर्ने कुरा हो है। यस्तो एउटा देश बनाऊ, बाटैभरि खोर्सानी फलिराखेको होस् होइन, भोक लाग्दाखेरि बजार जानु नपरोस्, करेसा बारी जानु परोस् है। खोर्सानी खानु मन लाग्दा बाटो डिलमा गएर यसो टिपेर लिएर खाउँ न, ऊ त्यहाँ फलिरहेको छ क्या दुई चारवटा, पत्रकारहरूले पनि देखाउनु न। त्यो मेसेज हो क्या। कहीँ नभएको पैसा भएको जस्तो बजार धारा हुन्छ हामीले होइन। भन्नुको मतलब जब हाम्रो तरकारी सकिन्छ, भोक लाग्छ, हाम्रो खेतबारीमा जाने स्थिति भयो भने हामी आत्मनिर्भर हो। तर हामीलाई भोक लाग्दा, तरकारी चाहिँदा, खानेकुरा चाहिँदा यदि हामी बजार धाउनुपर्छ बिहान बेलुका भने त्यो चाहिँ परनिर्भरताको उदाहरण हो। गाली गरिसक्यो होला त, अरू के हल्ला, किसान किसान हेर भिजन छैन भन्दै होला। भिजन छ कि छैन भन्ने कुरा अब केही वर्ष पछाडि देखिन्छ। मैले सुरुमा चुनाव जित्दै गर्दा म को केही वर्षपछि देखाउँछु भन्थेँ, अहिले अलिअलि देखिँदैछ होला, होइन अझै देखेको छैन। मेरो भिजन के हो भन्ने त नि अब पछि देखिन्छ, अलिक पछि देखिन्छ। गाली त त्यहाँ आइसक्यो होला, आउँदैछ छैन, लाइक हुँदैछ कि गाली त आइहाल्छ नि त। काम गरौँ भन्ने बित्तिकै त गाली आइहाल्छ। गफ गरौँ यसो बैठकमा होइन, ठुलो भाषण गरौँ अह भनेर हिँडौँ सुकिलो मुकिलो भन्यो भने चाहिँ यो चाहिँ रहेछ है भिजनवाला भन्छ होइन। काम गरौँ न हिजो जस्तो भन्यो भने छैन। बिचरा हाम्रो कहिले काम नगर्नु भएको होला भान्जा है, साइनोले भान्जा परेको है, उहाँको आमा चाहिँ साम्पाङ राई भएको है, अब युकेमै बस्नुहुन्छ। हिजो दिनभरि बेल्चा चलाउनु भयो नि होइन,
एकदम।
है कस्तो लाग्यो त? फिलिङ युनिक है कहिले?
होइन, रमाइलो हजुर, किन सबै गर्नु अलिक ढाड चाहिँ सड्क्यो, धेरै धेरै गरी पठायो।
ए सर्क्यो। र त्यो चिज हो। र त्यसले गर्दाखेरि मैले यहाँ भन्दै गरेको अलिक मेरो सकेको छैन। त्यसले गर्दाखेरि काम गर्नुपर्छ होइन, काम गर्नुपर्छ, बेसरी काम गर्नुपर्छ, बेसरी नै काम गर्नुपर्छ। सबैजनालाई भन्न चाहन्छु, धरानमा 1% मान्छेले पनि श्रमदान गरेको छैन। धरानको जनसङ्ख्या लगभग 2 लाख हो होइन, 2 लाखको 1% भनेको 2000 हो। 2000 मान्छे एकै दिन आएको देखिएको छुइनँ मैले, छ र छैन है। 1%ले पनि श्रम गरेको छैन। तर हाम्रो कल्चरै कस्तो छ भन्दाखेरि चाहिँ परिवारको जेठा दाइ चाहिँ गरी खाने, अनि उसले पालेर चाहिँ नि आमा बाउ होइन सम्झी सम्झना पनि पो त अझै होइन, त्यसो चाहिँ नि ल है भन्ने किसिमले एउटाको कमाइ खाएर सबै बाँच्ने मान्छे हाम्रो कल्चर त्यो भएको कारणले, त्यो कल्चर भन्ने त्यो त माल कल्चर हो होइन, विकृति विसङ्गति। त्यो विकृतिको कारणले गर्दाखेरि त्यो खालको हाम्रो सेन्टिमेन्ट भएको कारणले गर्दाखेरि पनि हामी चाहिँ के छौँ भन्दाखेरि काम गर्नु मन पराउँदैन होइन।
अनि काम गर्दाखेरि सानो भइन्छ भन्ने पनि छ, फेरि गफ गरेर खानुपर्छ भन्ने खालको चाहिँ भएको कारणले गर्दा हामीले काम र काम गर्ने मान्छेलाई हेर्ने दृष्टिकोण हाम्रो एकदमै तलको छ। त्यो नहोस्, हामीले कामै गर्नुपर्छ, कामै गर्नुपर्छ होइन, हरेक क्षेत्रमा काम गर्नुपर्छ, त्यो पनि भन्न चाहन्छु। र त्यही काम गर्नुपर्छ भन्ने सन्देश हामीले सुम्निमा पारुहाङको प्रतिमा निर्माण गरेर पनि गरिराखेको छौँ। त्यहाँ पनि बृहत रूपमा श्रमदान हुन्छ, तर श्रमले मात्रै त्यो त बन्दैन, त्यो प्राविधिक कुराहरू हुन्छ होइन। प्राविधिकको पक्ष एकदम थोरै हुन्छ भने हाम्रो श्रमको पक्ष एकदम तपाईँको छैन धेरै त्यहाँ पनि हाम्रो जान्छ। म सबैलाई भन्न चाहन्छु, तयार हुँदै गर्नुहोस्, तयार हुँदै गर्नुहोस्। अलि दह्रो दह्रो बाक्लो खालको बेल्चाहरू होइन, गैँतीहरू झम्पलहरू किन्दै गर्नुहोस्, किन्दै गर्नुहोस् है। यसो यसो गर्दै गर्नुहोस्, यसो यसो गर्दै गर्नुहोस् होइन, जाम भइहाल्छ फेरि अर्को त्यो चिज। त्यसले गर्दाखेरि त्यो भन्न चाहन्छु। र अब सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने जुन हाम्रो चिन्डो डाँडा छ, यहाँदेखि हेर्दाखेरि साँच्चै नै गोलो होइन देखिन्छ। त्यो थुम्की डाँडामा चाहिँ नि हामीले अब जग्गाहरू अब केही बाँकी छ। त्यो बाँकी हुनुको कारण चाहिँ तपाईँको छैन त्यो जग्गा धनीहरू चाहिँ उता के भन्छ अरे विदेशमा हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ नि अब उहाँहरूसँग कोअर्डिनेसन भइरहेको छ, सम्पर्क भइरहेको छ। र लगभग हामीले चाहिँ नि अब 95 to 98% चाहिँ हामीले चाहिँ त्यहाँ ऱ्यापअप गरिसकेका छौँ। र त्यो गरिसकेपछि चाहिँ हाम्रो के कतिमा हामीले होइन जग्गाहरू खरिद गऱ्यौँ, कसो गऱ्यौँ भन्ने कुराको व्यापक रूपमा चाहिँ नि तपाईँको हामीले चाहिँ नि सार्वजनिक गर्नेछौँ। तर कति मान्छेहरूले चाहिँ अब यस्तो उस्तो भनेर अलिअलि अफवाह फैलाउनु हुँदो रहेछ, त्यस्तो पनि नगर्नुहोस् होइन, त्यस्तो नगर्नुहोस्। मैले भनिरहेको हुन्छु, हरेक बोलीमा सन्देश हुनुपर्छ, त्यो सन्देशमा देश हुनुपर्छ है। त्यतिकै हावामा ब्या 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 भनेर हुँदैन, कसो भनेर हुँदैन अरे भनौँ न, हा ब्या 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 गरिरहेको छ नि मान्छेले, बिहानदेखि बेलुकासम्म मुख चलाइरहेको गरेको श्रम गरेको होइन, मान्नै पर्यो। अलिक बिस्तारै कुराउँदै हुन्थ्यो, तर सुन्नु है, बिहानदेखि बेलुकासम्म मान्छे बोलिरहन्छ, तर उसले के बोल्छ त भन्दाखेरि झगडा गरौँ, हुँदै गरेको काम बिगारिदिउँ होइन, हुँदै गरेको काममा भाँजो हालिदिउँ भन्ने किसिमको चाहिँ नि अभिव्यक्ति भइराखेको हुन्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब उपरान्त हामीले बोल्दाखेरि कसरी दुईजना मान्छेलाई भेला गर्ने अनि त्यो दुईजना मान्छेबाट कसरी सार्वजनिक हितको काम गराउने भन्ने किसिमको अभिव्यक्ति मात्रै हाम्रो मुखबाट निस्क्छ। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, त्यो अफवाह फैलाएर के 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 भन्ने मान्छेहरू जो हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ होइन, युकेमा हुनुहुन्छ होला, हङकङमा हुनुहुन्छ होला, तपाईँ कता कता हुनुहुन्छ, धरानमा पनि हुनुहुन्छ थुप्रै होइन, तपाईँहरूलाई पनि म भन्न चाहन्छु त्यसो नगर्नुहोस् है। अब हुँदैन, हाम्रो रेल धेरै अगाडि गइसक्यो, अब त्यो के अरे छिर्के लगाएर पनि हुनेवाला केही पनि छैन होइन। त्यो पछाडिको डब्बामा झुन्डिनु के अरे खोजेर रोक्नु खोजेर पनि हुनेवाला केही पनि छैन, तर त्यो डब्बामा तपाईँको सिट पनि सुरक्षित चाहिँ छ, त्यहाँ आउनुहोस्, बस्नुहोस्, सफर गर्नुपर्छ होइन। ल क्षितिजतर्फ लगिसक्यौँ, लाँदैछ, जाँदैछ, हिँडिसक्यौँ, तर त्यसलाई अब रोक्ने, यस्तो छेक्ने, सानोतिनो गर्नुभयो भने आफै आत्मालोचित हुनुपर्छ पछि। अनि हिजोआज त तपाईँको मैले भनिरहेको छु, सबै बोल्नुपर्छ। हाम्रो देश किन बिग्रेको तपाईँहरूलाई थाहा छ भन्दा थाहा छ छन त, यता मैले भनेको कसैलाई थाहा छैन कि भनेर यहाँ हुनेले थाहा छ होला, त्यही भएर आएको होला होइन, नत्र किन आउनु बिहान होइन। भन्दा सज्जन मान्छे बोल्दैन, बदमास मान्छेले बोली खान्छ हाम्रो देशमा होइन। सज्जन मान्छे पदमा बस्नु पनि मान्दैन होइन। तपाईँलाई यो टोलको अध्यक्ष बनाऊ है भनेर भन्यौ भने नि होइन, अह म त भ्याउँदिनँ, म त त्यसरी काम छ भन्छ, हो कि भन्नु न है, है त्यसरी काम छ ऊ है। अझै पढे लेखेकोले त गर्नै हुँदैन यो त, आमै पढे लेखेको त झम्म यो त है, हुनु पनि हो नि त, आउँछ नि त है। अब म मेयर भएर चाहिँ झन्डै अब 100वटा मुद्दा लागिसक्यो है। अनि त्यो झमेला कसैले झेल्न चाहन्छ त? चाहँदैन पढे लेखेको मान्छेले त है। बरु एउटा सानो छैन जागिर खान्छ, दोकान खोल्छ, अह गरेर बस्छ, तर त्यो अह गरेर बसेर मात्रै देश बन्दैन होइन। बदमासले बिहान 3 बजी उठेर बिहान 5 बजी, सज्जन मान्छे अब 5 बजी उठ्छ, 5 बजी उठ्दा त उसले त गाउँ खाइसकेको हुन्छ, भ्रम फैलाइदिएर क्या है। सज्जन चाहिँ बोल्न सक्दैन, गर्छ है, गर्छ, सक्यो। त्यसले गर्दा म सबैजना भन्लाई भन्न चाहन्छु, अब तपाईँहरू बोल्नुपर्छ। बोल्दाखेरि सत्य कुरा बोल्नु, साँचो सत्य कुरा बोल्नका लागि डराउनु हुँदैन। खासमा हर्क साम्पाङको अभियान भनेको बोल्ने अभियान हो क्या।
म मेयर भएँ, त्यो 2-3 दिनको लागि भए हो, 5 दिनको लागि भएको, 3 दिन त गइसक्यो, 2 दिन मात्रै बाँकी छ। तर म यो नेपालीलाई, नेपाललाई म बोल्न साँचो कुरा निडर भएर बोल्न है, निडर भएर बोल्नुहोस्। म हिजो नै बोल्थेँ, आज नै बोल्दैछु, जीवनभर बोलिरहन्छु। तर यहाँ चाहिँ के छ भन्दाखेरि साँचो कुरा बोल्न डराउँछ होइन। अब कति हाम्रो अलिकति अलि लामो गयो होइन, बोर त लागेको छैन होला, छैन, लाग्नु हुँदैन, लाग्नु हुँदैन। अब हाम्रो श्रमदानमा होइन ट्याक्कसँग नै अलिकति मेरो विज्ञापन पनि छ। अब मेरो नभएर कसको चाहिँ होस् त, मै हो त अब होइन श्रमदानको चाहिँ नै सुरुवात गर्ने मान्छे। अब मेरो फोटोसोटो छ त्यहाँ, केही छैन, that is a message होइन, that is not me, that is not me होइन, म त अब एक्जिस्टै गर्दिनँ, त्यो हो। अनि देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भनेर अगाडितिर लेखेको। पछाडि म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर नारा लेखेको। कस्तो राम्रो टी सर्ट, लाउँ लाउँ लाग्ने टी सर्ट होइन, लगाएर जाँदै गर्दा ए हेर खानु नपाएर गयो भनेर भनिदिँदो रहेछ। फटाहरूले चिया पसलमा खाइरहेको हुन्छ क्या उसले है, चिया पसलमा खाएर बसिरहेको हुन्छ ऊ, कतिखेर बिहान हुन्छ र चिया पसल गएर गफ गरौँ भन्ने हुन्छ नि त उनीहरूलाई त। त्यो खानु त्यही जाँदै रहेछ भनेर भन्दाखेरि अब सज्जन मान्छे बिचरा ला मलाई त है खानै नपाएको भन्यो, म त नजानु पऱ्यो भनेर फर्किनेहरू पनि छ। म सबैजनालाई इन्करेज गर्न चाहन्छु, त्यस्ता बदमासहरूलाई प्रतिवाद गरेर अगाडि बढ्छ श्रमदाता है, त्यस्ता फटाहरूलाई प्रतिवाद गरेर अगाडि बढ्छ श्रमदाता होइन। ऊ त दिनभरि केही गर्दैन होइन, दिनमा 10 कप चिया खान्छ होइन। छ त्यस्तो मान्छेले श्रममा जाँदै रहेको मान्छेलाई त्यसो भनिदिँदो रहेछ क्या। फटाहरूले चाहिँ हो त्यसरी शासन गर्छ। अनि सज्जन मान्छेलाई चाहिँ के हुन्छ भने ला मलाई त अब ला है होइन, मलाई त यस्तो भनिदियो, त्यस्तो कुरा सबै कुरा पचाउनुपर्छ। म त्यो भन्न चाहन्छु र त्यस्ता सोझा सिधा श्रमदाताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, बोल्न सक्नु होइन। लोकतन्त्र भनेको बोल्नका लागि, र बोल्दाखेरि जे पाए त्यो चाहिँ नबोल्नुहोस्, अरूलाई आरोप लगाउने नहुने कुरा होइन, चाहिँ नि बिना प्रमाणको झुटो आरोपहरू लगाउने यो कुरा चाहिँ होइन, हुने कुरा गर्नुहोस् होइन। श्रमदानमा म जाँदैछु, त्यसको लागि एउटा ढुङ्गा बोक्छु त होइन, तपाईँलाई के को चासो भनेर भन्न सक्नु पर्यो क्या होइन। अनि कतिले चाहिँ भन्दो रहेछ ए हेर हर्केको खेताला गयो पनि भन्छ अरे। अहिले भर्खर बिहान पनि सुन्दैछु मैले, मेरो खेताला होइन, छैन, मेरो केही पनि छैन। यो नेपाल अधिराज्यमा मेरो नाममा एक धुर जग्गा होइन, एक इन्च जग्गा पनि छैन। पहाडमा छ, त्यो मेरो बाउको हो होइन, मेरो खेत खेताला हो होइन। यो देश बनाउने कुरा पो त होइन र। यो देश म आफैले बनाउन सकेको भए मेयर पनि हुँदैन थियो, म घरमै बसेर बनाइदिन्थेँ, किन भइरहेको थिएँ होइन र। यहाँ किन भेट्नु, घरमा बसेर बनाइहाल्थेँ मैले। तर म एक्लैले बनाउन सक्ने भनेको चाहिँ गीत मात्रै हो। हिनाजुको सालो भन्ने हिजो सुन्नु हो होला होइन, त्यो खालको गीत चाहिँ म एक्लैले बनाउन सक्छु, न त्यो ड्रेन बनाउन सक्छु, न बिरुवा रोप्न सक्छु होइन, एक्लैले केही पनि गर्न सक्दिनँ त्यो चिज हो। त्यसले गर्दाखेरि मेरो खेताला होइन, मेरो खेताला कोही पनि छैन, न हाम्रो हर्क सर हो, न हाम्रो महाभान्जा हो, तपाईँहरू मेरो खेताला हो त, न मिना दिदी हो, खेताला हो र होइन। हामी त देश बनाउने अभियानमा जुटेको मान्छे नि, म अगाडि छु, उहाँहरू पछि पछि हुनुहुन्छ होइन। मैले बारम्बार भन्ने गर्छु नि, हाम्रो देश भनेको फाटेको लुगा जस्तो छ, त्यसलाई सिउनको लागि एउटा सियो चाहिन्छ, सियो हर्क साम्पाङ, उहाँहरू धागो हो, सियोले मात्रै सिउँदैन, सिउँछ र त्यो यसरी बुझ्नु पर्यो। र तपाईँहरूको पनि अब म धेरै बोलेँ भन्नुहुन्छ होला, बोलिनँ मैले, बन्द ढोकाको के अरे बन्द दिमागको बिर्को चाहिँ खोलेकै हो होइन, हामी बोलेको होइन, होइन, बन्द दिमागको बिर्को खोलेको त्यो चिज हो। त्यो बिर्को त्यसै खुल्दैन क्या। कति मेयर भएर त खालि योजनाको कुरा गर्दै बस्यो भने के श्रमदान चलाएको पनि भन्ने छ होइन। यो त एउटा चेन्ज हो। अब तपाईँलाई 5-10 वर्ष पछाडि थाहा हुन्छ अझै यसको चेन्जको इम्प्याक्ट के हुन्छ भन्ने। ती भन्न चाहन्छु। सबैको शुभ दिन होस्, नमस्कार छ, जय होस्।
होइन, यहाँ जोन चाम्लिङले यहाँ चाहिँ हाम्रो भाइ चाहिँ अहिले धरानमै हुनुहुँदो रहेछ।
के पठाउनु भयो त? लभ लेटर पठाउनु भयो कि क्या हो?
उहाँले होइन रत्नचोकमा चाहिँ व्यवसाय पनि खोल्नु भएको छ, एकदमै स्मार्ट मान्छे, आत्मारञ्जना।
ए ए
यो चाहिँ मेयर साहबलाई जसरी पनि मिना दिदीले लगिदिनु र छोरा सुमी हाङको लागि
यो के गर्ने यो हामीले?
यो चाहिँ हजुरहरूलाई मायाको चिन्ह। यो चाहिँ क्याफे खोलेको छ रत्नचोकमा, एकदमै
अगाडि बस्नु हो नि।
अच्छा, यो स्टिकर हो कि क्या?
भव्य छ, राम्रो छ। यो चाहिँ मायाको चिन्ह अरे, अब स्टिकर होला सायद
स्टिकर।
ल म घरमा थाप्छु।
अनि यो चाहिँ एउटा छोरालाई एउटा मेयर साहबलाई भनेर चाहिँ मलाई यहाँ थर्कै थर्कै जोन चाम्लिङले चाहिँ लगिदिँदैन भनेर यहाँ
फर्काएको होइन, भाइको गायन शैली त्यस्तो हो, गायन शैली चाहिँ त्यस्तो हो क्या।
एकदम स्मार्ट जोन चाम्लिङ, व्यवसाय पनि यस्तो राम्रो खोलेको है। अब चाहिँ ओपनिङ गर्न बाँकी छ, हजुरहरूलाई निमन्त्रणा अरे। अब एक शब्द चाहिँ मेयर साहबले केही भनिदिनु पर्छ भनिरहेको छ है
ठिक छ, ठिक छ। त्यसो भने ल फेरि अलिकति थपेँ है, सुनौँ है त।
तपाईँ जोनको लागि।
हाम्रो जोन चाम्लिङ भन्ने हाम्रो एकजना भाइ हुनुहुन्छ, अब भतिज भान्जा नै भन्दा पनि हुन्छ नि, सानै उमेरको हुनुहुन्छ। उहाँ चाहिँ अहिले नेपालको टप कलाकारहरू मध्येमा पर्नुहुन्छ। विशेष गरी युवा पुस्ताको लागि चाहिँ उहाँ होइन, युवा पुस्ता मसिना टिनेजर्सको लागि चाहिँ अत्यन्तै ठुलो स्टारको रूपमा स्थापित हुनुभएको मान्छे। र उहाँले यो आत्मरञ्जन भन्ने यो जुन छ होइन, यो आत्मरञ्जन यसको बारेमा मलाई त्यता त्यो डिटेलमा थाहा छैन होइन। उहाँले मलाई एउटा टी सर्ट पनि दिनुभएको थियो होइन,
क्याफेको नाम पनि यही हो।
यो चाहिँ अहिले खोल्नु भएको छ, धन्यवाद छ। उहाँले हाम्रो धरानको होइन, धरान भन्ने बित्तिकै आर्टिस्टको सहर हो होइन, आर्टिस्टको सहर हो, खेलाडीको सहर पनि हो, सबै कुराको सहर हो। त्यसले गर्दाखेरि उहाँले धरानको नामलाई पनि एकदम धेरै माथि पुर्याउनु भएको छ। उहाँको फाल्टै विधा छ होइन, यो खालको लाइक अब त्यो हामी चाहिँ फेरि फैलियो माया दुबोसरी भन्दै अब त्यो सुन्दै त्यो अब त्यसरी हुर्केको त्यो खालको चाहिँ होइन, उहाँको अर्कै खालको छ। तर जे होस् समय सापेक्ष परिवर्तित टाइम हुन्छ होइन। अब हामीले मन पराएकै अरूले मन पराउनु पर्छ भन्ने छैन र युवा पुस्ताले मन पराएको के अरे गायकी उहाँको छ। र अस्ति हामीले सुम्निमा पारुहाङको प्रतिमा निर्माणका लागि सहयोगार्थ कन्सर्ट बनाएको थियौँ, त्यसमा चाहिँ नि उहाँले सहयोग गर्नुभयो। हाम्रो मिलन भाइको भाइ पूर्ण एन्ड दाजुभाइले पनि सहयोग गर्नुभयो, सबिन राईले सहयोग गर्नुभयो, इभन को कसको सबैको नाम भन्नुपर्छ अहिले मैले फेरि यता कमेन्टमा आउँछ,
त्यति बेला अब थुप्रै हुनुहुन्छ।
थुप्रै हुनुहुन्छ।
द्रव्य ब्यान्ड त्यति बेला विष्णु चेम्जोङ हुनुहुन्छ, आरोही हुनुहुन्छ।
द्रव्य बिहानलाई धन्यवाद दिन चाहन्छु, विष्णु चेम्जोङ हुनुहुन्छ, आरोही बिहानलाई धन्यवाद दिन चाहन्छु, अरू
होइन उमेश त अहिले पछि
उमेश जे होस्
पछि हो, पछि हो।
पछि के धेरैजना
एनिवेज अब त्यहाँनिर थुप्रै थुप्रै होइन, थुप्रै चाहिँ नि कोअर्डिनेटर्सलाई धन्यवाद दिन चाहन्छु। र जोन चाम्लिङ हाम्रो भाइको यो होइन, योमा म एक दिन आउँछु होइन, तर उहाँ के युरोप
हो खाइसक्नु भयो उहाँले चाहिँ।
र अमेरिका टुर गरिराख्नुहुन्छ।
आजै छ धरान बाहिर जाने।
त्यो हो, त्यस्तो छ, हो त्यस्तो छ। त्यसले गर्दाखेरि त्यो छ। सधैँभरि राम्रो गाउँदै जानु होला होइन, थुप्रै नाम कमाउनु होला, दाम पनि कमाउनु होला, अनि हाम्रो श्रमदानमा सहयोग पनि गर्नु। श्रमदान भनेको देश हो फेरि होइन, देश हो, देशलाई सहयोग गर्नुपर्छ, म त्यो भन्न चाहन्छु।
बिहानै लिएर आउनु पऱ्यो नि।
र त्यति हो र thank you so much. ल दिदीलाई पनि धन्यवाद छ है।
यसमा राख्नु नानीलाई पनि है।
यो राख्नु हस्, thank you, हस् हस्, thank you, thank you, thank you. ल ल हुन्छ।